नेपाली सेना ब्रिटिस आर्मीकै प्रख्यात तालिम एक्सरसाइज क्याब्रीन पट्रोलमा सहभागी हुँदै। नेपाली सेनाको प्रमुख सेनानी निखिल चन्दको कमान्डमा रहेको 10 जनाको टोली क्याब्रीन पट्रोल एक्सरसाइजको लागि गत सोमबार अर्थात् सेप्टेम्बर 9मा लण्डन पुगेका छन्। उक्त अभ्यास अक्टोबर 4देखि अक्टोबर 13सम्म सञ्चालन हुनेछ। यो ब्रिटिस सेनाको प्रमुख पट्रोल इभेन्ट मानिन्छ, जुन मुख्यालय 160औँ वेल्स ब्रिगेडले आयोजना गरेको हो। ब्रिटिस सेनाले यसको उद्देश्य परिचालन क्षमता वृद्धि गर्न चुनौतीपूर्ण विश्वस्तरीय गस्ती अभ्यास प्रदान गर्नु रहेको जनाएको छ। युद्धकालीन विशेष परिस्थितिहरूको कल्पना गरी शत्रु पक्षको गतिविधि समेटेर सञ्चालन गरिने यस विश्वस्तरीय सैन्य अभ्यासमा सहभागी हुने टोलीहरूको फिजिकल फिटनेस, पेसागत दक्षताको मूल्याङ्कन गरिन्छ। सो क्रममा सहभागी टोली लडाईँको तयारी, नक्सा र कम्पासको भरमा उनीहरूले दिन र रातमा गरी निर्धारित स्थानसम्मको यात्रा, खोला तथा अन्य अवरोध पार गर्ने क्षमता, खबर सङ्कलन, घाइते तथा बिरामीको व्यवस्थापन, विस्फोटक पदार्थहरू पत्ता लगाउने क्षमता लगायत रासायनिक, जैविक र आणविक हतियार प्रहार भएको अवस्थामा अपनाइने सतर्कता समेत परीक्षण गरिन्छ। अभ्यास 48 घण्टाको दरले 8 चरणमा 10 दिनसम्म हुनेछ। प्रत्येक गस्तीले लगभग 60 किलोमिटर कभर गर्नेछ र प्रति व्यक्ति 35 केजीको तौल बोक्नेछ। गत वर्ष 2023मा यो एक्सरसाइजमा विभिन्न सेना गरी 113 टिमले आवेदन दिएका थिए, जसमा नेपाली सेना पनि थिए र सो एक स्पेसल एक्सरसाइजमा भाग लिने अवसर नेपाली सेनाले पनि पाएको हो। यो अभ्यास ज्यादै कठोर र साहसिक हुने भएकाले यसमा भाग लिने सम्पूर्ण फौजहरू मानसिक र शारीरिक दुवै रूपमा चुनौती सामना गर्नुपर्ने हुन्छ। साहसको लागि विश्वभरि नै गोर्खाली नामले चिनिने नेपाली सेनाले ब्रिटिस आर्मी जस्तो टेक्नोलोजीमा पोख्त रहेको सेनासँग सहकार्य गरी तालिम लिनु पाउँदा नेपाली सेना र सिङ्गो राष्ट्रलाई नै फाइदा हुन जान्छ। क्याब्रीन पट्रोलमा नेपाली सेनाले सन् 2014देखि नै भाग लिँदै आएको छ भने गत वर्ष यो अभ्यासमा रजत पदक र सन् 2017मा स्वर्ण पदक समेत प्राप्त गरेका छन्।
50 Bravo, Gorokh Baks Battalion, Nepalese Army, are awarded a gold medal.